दैलेख जिल्लाको पञ्चकोशी क्षेत्रमा पेट्रोलियम अन्वेषणको औपचारिक कार्यको सुरुवातका लागि चिनिया टोली दैलेख पुगेको छ। चीन सरकारको विशेष टोलीसहित नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेसहित चीन सरकारको विशेष टोली आइतबार दैलेख पुगेको हो। पेट्रोलियम अन्वेषणका लागि चीनका तर्फबाट चाइना जियोलोजिकल सर्वेका भाइस प्रेसिडेन्ट वाङ कुल र नेपालको तर्फबाट खनिज तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाबीच बेजिङमा सम्झौता भएको थियो। आजदेखि त्रिभुवन विमानस्थल 21 घण्टा सञ्चालनमा आउने भएको छ। विगत 3 महिनादेखि दैनिक 10 घण्टा मात्रै सञ्चालनमा आएको विमानस्थल आजदेखि 21 घण्टा सञ्चालनमा आउने त्रिभुवन विमानस्थलका महानिर्देशक राजकुमार श्रेष्ठले जानकारी दिए। 40 वर्षपछि पहिलो पटक धावन मार्ग मर्मत गर्नका लागि राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द गरिएको थियो। रुकुमकोटबाट मुसिकोटतर्फ जाँदै गरेको लु 1 ज 4115 नम्बरको जीप गए राति सिस्ने गाउँपालिका 6 को पाखा गाउँमा दुर्घटना हुँदा 5 जना घाइते भएका छन् भने 3 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा परेका पुथा उत्तर गाउँ गाउँपालिका 5 रुकुमका 18 वर्षीय कोपिला बुढा, सोही गाउँकी 17 महिनाकी सुहाना मगर, आठबिसकोट नगरपालिका 10 रुकुम पश्चिमका 23 वर्षीय सुरेन्द्र ओलीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी निरीक्षक वीरबहादुर सुनारले जानकारी दिए। यसैगरी दुर्घटनामा परी पुथा उत्तरगङ्गा गाउँपालिका 10 की 26 वर्षीय ललिता बुढा मगर र सोही गाउँकी 20 वर्षीय सुस्मिता बुढा मगर पनि घाइते भएकी छिन्। गम्भीर घाइते भएकी सुहाना ललिताकी छोरी हुन्। घाइतेको अहिले जिल्ला अस्पताल सल्ले रुकुम पश्चिममा उपचार भइरहेको छ। जीप सडकबाट 15 मिटर तल खसेको प्रहरीले जनाएको छ। गाडी चालक आठबिसकोट नगरपालिका 11 रुकुम पश्चिमका 22 वर्षीय राजेन्द्र विक प्रहरी नियन्त्रणमा रहेको र प्रारम्भिक अनुसन्धान भइरहेको प्रहरी निरीक्षक सुनारले बताए। डोटी स्थित सेती नदीमा बगेर एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7 कुन्जेडी गाउँका अन्दाजी 35 वर्षीय चक्रबहादुर कुन्जेडा रहेका छन्। दिपायल सिलगढी नगरपालिका 5 सेती नदी पुल नजिकैबाट उनी बगेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक लालबहादुर धामीले जानकारी दिए। सोमबार 12:30 बजे उनलाई सेती नदीले बगाएको हो। प्रहरीका अनुसार सेती नदीमा छिमेकीको मलामी आएका बेला उनी बगेका हुन्। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय लडागडाको टोलीले उनको खोजी सुरु गरेको डिएसपी धामीले बताए। पछिल्लो 11 महिनामा सेती नदीमा बगेर मृत्यु हुने र बेपत्ता हुनेको सङ्ख्या 9 पुगेको जीप्रका डोटीले जनाएको छ।